Let's go.
Hey guys, नमस्ते। हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को एउटा भिडियोमा। अनि म चाहिँ जान निस्केछु बर्तमानमा।
गाइस, हामी दुईजना निस्क्यौँ।
मैले हिजो देखाइथिएँ नि हजुरहरूलाई गाइस, हामी चाहिँ गएको थियौँ कसारबटारमा अनि आज चाहिँ बर्तमान हो। सो हामी चाहिँ यहाँ पुगिसक्यौँ। अनि यहाँ चाहिँ हाम्रो दिदी, मेरो ठुली फुपू हुनुहुन्छ, मार्केटबाट आउनुभएको छ। सो यहाँ सबैजनासित भेट भयो अनि हामी चाहिँ चाय पिउन लाग्यौँ। यता हुँदैछ पूजा। गाइज, मेरो चाहिँ यहाँ पुरा आरती कीर्तन गरेर आवाज भाँसिएछ, इग्नोर गर्नुहोला, पुरा घाँटी बसेछ। अनि यहाँ सबैजनाले येल्लो येल्लो लाउनु भएछ, प्लस मेरो पनि येल्लो भएछ। मलाई थाहा थिएन, लेकिन मेरो अचानक मिलिगयो। हामी यहाँ बसेछौँ हेर्दै। अब यहाँ भाइलाई टिका लाउने टाइम भयो, म चाहिँ यहाँ टिका लाउन आएछु। पुरा भिड छ गाइज, हेर्नु न, जसै तसै टिका लगाइदियो। फेरि जल्दी जल्दी पनि घर जानु थियो, किनकि आज छोरीलाई लिएर आइनँ, घरै छोडेर आइथिएँ। सो यहाँ चाहिँ म चाहिँ फटाफट टिका सिका लगाएँ अनि यता खाना खान लाएँ। यतातिर हाम्रो सबैजना गाउँकै दाजुभाइहरूले बाँड्दै हुनुहुन्छ खाना। यो मेरो दाइ केदार दाइ, केदार दाइ चाहिँ मलाई भ्लग बनाउँदैछु हाँ भन्दै हुनुहुन्छ। अनि यहाँ हेर्नु, हाम्रो खाना दिँदै हुनुहुन्छ। र खाना यति राम्रो लाग्यो खाएर, बहुत टेस्टी थियो खाना चाहिँ। हेर्नु, यता हामी सबैजना बसेर खाना खान लाग्यौँ। यहाँ पनि मेरो दिदी हुनुहुन्छ, आउनुभएको छ माकुमबाट। अनि यस्तै सबैजनासित भेटघाट भयो, कति राम्रो लाग्यो। यता सबैजना बसेछौँ खानाको लागि। अनि यहाँ भाइसित फोटो वोटो खिच्यौँ। अब चाहिँ यहाँ आरती हुँदैछ गाइस। सो यहाँ चाहिँ एकदम मेरो आवाज पनि यहाँ आरती हुँदै आएर कीर्तन गरेर आवाज पनि बसिगयो। सुन्दै हुनुहुन्छ हजुरहरूले कस्तो मेरो घाँटी बसेछ। हुन्छ गाइस, बाई बाई, भेट्ने छु अर्को भिडियोमा। हजुरहरूलाई भिडियो हेरेर कस्तो लाग्यो प्लिज मलाई जनाउनु होला। बाई।